मान्छे भनेको चाहिँ बिन्दास हामी जस्तै हुनुपर्छ। यो चाहिँ हाम्रो ट्युजडेको भ्लग हो। मन्डे चाहिँ मेरो काम थियो 10 बजीसम्म। अनि आएर मैले मिस्टरलाई, म चाहिँ क्यानबेरा जाँदै थिएँ ट्युजडे, अनि मिस्टरलाई, "मिस्टर, म क्यानबेरा जाँदैछु" भने। मिस्टरले "तिमी मात्र किन जाने, हामी पनि जान्छौँ नि" भनेर भन्न थाल्नुभयो। म त साँच्चै नै पत्याइरहेको थिइनँ, जोक गर्नुभयो होला भनेर। अनि पछि त मिस्टर त "होइन होइन, जाने नि हो" भन्नुभएपछि अनि ट्युजडे मर्निङ लाग्यौँ हामी क्यानबेरातिर सबैजना, बाबु, नानी, मिस्टर, मम्मी, बुवा, भाइ, सानवी सबैजना भएर क्यानबेरातिर लाग्यौँ। अनि भाइले चाहिँ यस्तो राम्रोसँग के क्यानबेरालाई यस्तो अर्को के वर्ड भनिरहेको थियो, मैले त्यो क्याप्चर गरिरहेको थिएँ। गफ गर्दै सुप्री नानी। अब हामी अब घरबाट निक्लिँदाखेरि चिया सिया त खाएर निक्लिनु परिहाल्यो। चिया सिया खाइसकेपछि अब चाहिँ ब्रेकफास्ट खानु पऱ्यो भनेर अब कहाँ रोक्ने कहाँ रोक्ने भयो। अनि हामी म्याकतिर गयौँ। म्याकतिर गएपछि बच्चाहरू पनि खुसी नि त। अनि बच्चाहरू चाहिँ त्यहाँ खेल्न ओर्न थाले। अनि हामीले यसो अलिअलि ब्रेकफास्ट अर्डर गऱ्यौँ, कफी सफी खायौँ। अब आज चाहिँ हाम्रो ट्युजडे, मम्मी र म चाहिँ मासुहरू यताउता केही पनि नखाने। अनि कफी खायौँ, मफिन मगायौँ। अनि त्यहाँबाट बच्चाहरूले चाहिँ नगेट सगेट्स यताउता सबै खाए। अनि मिस्टरको भिडियो खिच्न लाग्यो। मिस्टरलाई चाहिँ खासै धेरै भिडियोहरू खिचेको मन पर्दैन क्या। अनि "कति धेरै भिडियो खिचिरहेको" भनेर गाली गर्न थाल्नुभयो मलाई। अनि मैले मिस्टरको त्यही भएर धेरै धेरै भिडियोहरू हाल्दिनँ। अनि भाइसँग गफ गर्दै निक्लेँ। भाइले चाहिँ मलाई त्यो क्यानबेरालाई कस्तो अर्कै भन्थ्यो कि, यस्तो क्युट पारा, यस्तो क्युट सुनेको थियो। अरूलाई त फनी लाग्छ होला, हामीलाई चाहिँ एकदम मनपर्छ क्या। अनि अनि त्यसपछि चाहिँ हामी त्यहाँबाट टोइलेट सोइलेट लगेपछि बच्चाहरूलाई लिएर आएर अनि फेरि लाग्यौँ। अनि यो कफी चाहिँ मिस्टरले मदर्स खाइरहनु भएको थियो। अनि मलाई "तिम्रो पनि मेरो पनि खाइदेऊ है" भन्नुभयो। म फेरि अब चिया कफी जति पनि मनपर्ने मान्छे, अनि त्यो पनि कफी पनि खाएँ। अनि त्यसपछि चाहिँ हामी कता कता ठाउँहरू, अनि हाम्रो चाहिँ ब्याथर्स्ट हो नि त। सो ब्याथर्स्टमा चाहिँ मान्छेहरू झुक्किनुहुन्छ कि अब कहाँ हो कहाँ। अब कसैले चाहिँ क्यानबेरा, अब प्रिया दिदीहरूले नि, पिया दिदीहरूले नि क्यानबेरा जाने बाटोमा रहेछ, म पिक गरेर जान्छु भन्नुभएको थियो कि। बट त्यो क्यानबेरा भनेको चाहिँ के अरे, हाम्रो ब्याथर्स्ट भनेको चाहिँ क्यानबेरा र ब्याथर्स्टको सिडनीको बिचमा पर्छ कि। 3 आवर्स ड्राइभ हो जहाँ गए पनि। थ्री, अब कहाँ जाँदैछौँ, कहाँबाट जाँदैछौँ, 3, 3.5 घन्टा जति लाग्छ। अनि हामी चाहिँ पार्लिमेन्ट हाउस पुग्यौँ। पार्लिमेन्ट हाउस गएर यसो अगाडि फोटोसोटो भिडियोहरू खिच्यौँ। अनि सबैजना यसरी हिँड्नु पाउँदा चाहिँ रमाइलो कि। अनि यही म जहिले पनि भनिरहेको हुन्छु नि, हामी चाहिँ अनप्लान हिँड्ने मान्छे हो कि। बच्चा बच्ची भए पनि ड्याङडुङ मिलाउने, हिँडिहाल्ने। अब समय भनेको यस्तै हो। अरू कुरा भने अब काम चाहिँ मिलाउनु पऱ्यो, नत्र भने चाहिँ हामी हिँडिरहेको हुन्छौँ। अनि त्यहाँभित्र चाहिँ मलाई सुरुमा चाहिँ डर लाग्यो क्या, फोटो भिडियो खिच्न पाउने कि नपाउने भनेर। अनि मैले सोधेँ, अनि पाउँछ भने चाहिँ खिचेँ। अनि मेरो छोरोको पारा हेर्नु न, ओहो, बच्चा लिएर हिँड्दाखेरि अब रमाइलो पनि हुन्छ, फन पनि हुन्छ, त्यो सँगसँगै गाह्रो पनि त्यत्तिकै नै हुन्छ कि। अनि अब चाहिँ भिडियोहरू खिच्ने बानी परिसकेको छ कि, फोटो खिच्ने, भिडियोहरू खिच्ने। अनि म त्यो फोटो भिडियो खिच्दै हिँडिरहेको छु। अनि हाम्रो मिस्टरलाई चाहिँ क्यानबेरा अब किन, अब बिहान बिहान आयो, बेलुका किन जाऊँ, बसौँ बसौँ भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ अब भोलिको प्लान स्लान केही छैन, जाम जाम भनेर मिस्टरलाई कर गर्दै थिएँ। अनि यो संसद भवन यो टिभीहरूमा आइरहेको हुन्छ नि, अनि त्यहाँ चाहिँ हामी सबैजना गयौँ। हामी चाहिँ भित्र यसरी गएको थिएनौँ क्या। फेरि लास्ट टाइम जाँदा बन्द थियो या के थियो, हामी छिरेको थिएनौँ यसरी। अनि मम्मी बुवा सबैजनासँग फोटोसोटो खिचेँ। अनि मैले अघि पनि भनिसकेको छु, हाम्रो मिस्टरलाई चाहिँ फोटो भिडियो खासै मन पर्दैन, त्यही भएर मिस्टरहरूको चाहिँ खासै धेरै छैन। अनि यहाँ खिचिसकेपछि चाहिँ अनि मिस्टरसँग चाहिँ एउटा फोटो खिचेँ। फोटो खिचेपछि अनि हामी लाग्यौँ क्यापिटल लाफिङतिर। मैले मन्जुलाई चाहिँ पहिला मेसेज गरेको थिएँ, ऊ बिजी रहेछ, रिप्लाई गरेको थिएन। अनि उसलाई म सरप्राइज दिन्छु भनेर अनि उसलाई लगेँ। अनि सुप्रीले चाहिँ बाटो चिन्ने, सुप्री दुईचोटि कतिचोटि गइसक्यो नि त। अनि उसले मलाई भनिरहेको थियो कि "मम्मी, मन्जु दिदीको पसलमा जान लागेको हो" भनेर। अनि भाइ पनि नानीलाई कपी गर्दैछ। अनि मन्जुलाई चाहिँ अनि पछि उसले रिप्लाई गरेको थियो उसले मलाई। अनि मैले उसलाई रिसाएको जस्तो इमोजी पठाइदिएको थिएँ कि। अनि फाइनली हामी त्यहाँ पुग्यौँ। अनि त्यहाँबाट म बिस्तारै गएँ मन्जु भाटामा। अनि मन्जु भाटामा गएपछि त मन्जुले मलाई गाली गरेर नभनिकन आउने मान्छे भन्दै, हेर्नु न उसको रियाक्सन। अनि त्यसपछि चाहिँ हामीले त्यहाँ खानासाना के के चाहिने हो अर्डर सर्डर गरेर खायौँ मोमोसोमो। अनि त्यहाँको मलाई आलु निम्की चाहिँ एकदम मनपर्छ क्या। अनि त्यहाँ त्यो मोमो, अनि मोमो नि एकदम मिठो छ, मोमो खायौँ। अनि त्यसपछि चाहिँ हामी फाइनली बेन्जु सिस्टरलाई, हाम्रो पिया दिदीलाई अनि अर्को बहिनीलाई भेट्नलाई भनेर फेरि पार्लिमेन्ट हाउस गयौँ। अनि यो चाहिँ त्यहाँ पार्लिमेन्ट हाउसको सपिङ सेन्टर भनौँ, अब त्यहाँ गिफ्टहरू किन्ने ठाउँ। अनि त्यहाँ घुमीवरी गरिसकेपछि अनि हामीले अलिअलि फोटोहरू भिडियोहरू खिच्यौँ। कस्तो फर्स्ट टाइम भेट्दाखेरि पनि फर्स्ट टाइम भेटेको जस्तो फिलै नभएको, भिडियोहरूमा देखिरहेको भएर होला, कस्तो नजिक भएको जस्तो फिल भएको। अनि सबैजनासँग भिडियोहरू खिचिसकेपछि एकछिन छोटो मिठो भेटघाट भयो र फेरि नेक्स्ट टाइम पनि अब हामी भेट्ने नै छौँ। सोसियल मिडियाले पनि कता कता देखेको मान्छे, कहाँ कहाँ देखेको मान्छेलाई नजिक बनाउने, चिनाउने, भेटाउने। अनि अहिले चाहिँ मलाई कस्तो राम्रो लाग्छ कि हाम्रो नेपालमा कति धेरै सोसल लाइक यो इन्फ्लुएन्सरहरू मिलेर लाइक राम्रो टिम बनेर काम गरिरहनु भएको छ। त्यो देख्दा एकदम खुसी लाग्छ क्या। अनि हाम्रो यहाँ अस्ट्रेलियामा पनि त्यस्तै गर्न पाए हुन्थ्यो, अलिकति मिलेर टिम बनाएर अगाडि बढ्न।